आउनुहोस्।
सम्झिँदा त अहिले पनि रुन मन लाग्छ मलाई। ठिकै छ, हामी जे होस् अब पाइलट शेर्पाज्यूले चाहिँ एकदम राम्रोसँग ल्यान्ड गरिदिनु भयो, त्यसैमा खुसी छौँ हामी।
यति नै रहेछ। अब आज धेरैचोटि ल्यान्ड गर्नु प्रयास गर्यो, भएन। अब यति नै रहेछ। अब बाँचियो भने भेटौँला।
सबैजना हात जोडेर मात्रै भित्र बसिरहेको थियो, कोही केही गरिरहेको थिएन, बस हात जोडेर चाहिँ बसिरहेको थियो।
रुवाबासी भएछ नि।
ल।
अब बाँचिँदैन भनेर रुन थाल्यो।
हामीलाई चाहिँ रनवे 20 गर्दाखेरि चाहिँ राइट हेर्न मिल्ने भएकोले एक
प्लेन ल्यान्ड गर्ने बित्तिकै हाम्रा भित्रका जति पनि यात्रुहरू थियो उहाँ सबले गरगर आएर ताली बजाउनु भयो।
दर्शकबिन, आज हामी बुद्ध एयरको विशेष फलोअप रिपोर्ट लिएर आएका छौँ, जहाँ चाहिँ बुद्ध एयर विराटनगरको लागि उडान भरिएको थियो र विराटनगरमा किन चाहिँ ल्यान्ड हुन सकेन भन्ने कुराहरू पनि आज हामी यस भिडियोमा सार्वजनिक गर्नेछौँ र बुद्ध एयरले आखिर त्यस्तो के गल्ती गर्यो र यति ठुलो दुर्घटना धन्नै धन्नै हुनै लागेको थियो, तर भाग्यवश भगवानको कृपाले गर्दा होला त्यो सफल हुन सकेन।
राइट हेर्न मिल्ने भएकोले एक रनवे 02बाट गएर लेफ्ट टर्न गरेर। Okay, both inside, both inside. दुइटै झऱ्यो, लकडाउन छ sir, confirm? Lockdown we cannot say, तर चक्कर चाहिँ दुइटै तिनटै देख्छ सर। तिनटै डाउन छ। नर्मल आयो भन्छ सर।
त्यहाँका 77 जना यात्रुहरू थिए त्यो बुद्ध एयरभित्र, ती सबैको ज्यान बच्न पुग्यो। जो जो व्यक्ति बुद्ध एयरभित्र थिए ती व्यक्तिहरूले आफ्नो आफन्तलाई म्यासेज गरिसकेका थिए, फोन गरिसकेका थिए, अब हामी सुरक्षित रहेनौँ, अब हामी यो दुनियाँमा रहेनौँ भनेर जानकारी पनि गराइसकेका थिए भने कतिपय त बेहोस भइसकेका थिए।
गरेर रनवे 20 युज गरेर लो पासमा आउनुहोस्।
सम्झिँदा त अहिले पनि रुन मन लाग्छ मलाई। ठिकै छ, हामी जे होस् अब पाइलट शेर्पाज्यूले चाहिँ एकदम राम्रोसँग ल्यान्ड गरिदिनु भयो, त्यसैमा खुसी छौँ हामी।
यति नै रहेछ। अब आज धेरैचोटि ल्यान्ड गर्नु प्रयास गर्यो, भएन। अब यति नै रहेछ। अब बाँचियो भने भेटौँला।
सबैजना हात जोडेर मात्रै भित्र बसिरहेको थियो, कोही केही गरिरहेको थिएन, बस हात जोडेर चाहिँ बसिरहेको थियो।
रुवाबासी भएछ नि।
ल।
अब बाँचिँदैन भनेर रुन थाल्यो।
हामीलाई चाहिँ रनवे 20 गर्दाखेरि चाहिँ राइट हेर्न मिल्ने भएकोले एक
प्लेन ल्यान्ड गर्ने बित्तिकै हाम्रा भित्रका जति पनि यात्रुहरू थियो उहाँ सबले गरगर आएर ताली बजाउनु भयो।
र अन्तमा विराटनगरका एयरपोर्टमा पनि धेरैभन्दा धेरै प्रहरीहरू, दमकल, एम्बुलेन्सहरू चाहिँ उपस्थित थिए, तैनात थिए। त्यस कारणले पनि त्यहाँका स्थानीयवासीले पक्कै पनि ठुलो दुर्घटना निम्ताउँदैछ है भनेर धेरैले शङ्का गरेका थिए र बुद्ध एयर आकाशमा 2-4 फन्को किन लगाइरहेको छ, उसको सेफ ल्यान्डिङ किन भइरहेको छैन भनिसके पछाडि मान्छेको धेरै जिज्ञासा रहेको थियो र धेरैले चाहिँ के भनेका थिए भने ढोका खोलिदिनुहोस्, हामी हाम फाल्छौँ, प्यारासुट लगाइदिनुहोस्, हामी हाम फाल्छौँ पनि भनिसकेका थिए। बुद्ध एयरको जुन सेफ ल्यान्डिङ इन्जिन बन्द भइसके पछाडि अब ठुलो अन्याय अनिष्ट हुने चाहिँ पक्का भएको कुराहरू चाहिँ सार्वजनिक भएको थियो। त्यहाँका सूचना दिने व्यक्तिले पनि अब हामी सेफ हुन सक्दैनौँ होला भनेर चाहिँ एक्कासी आत्तिएका थिए र यस्तो ठुलो दुर्घटना हुनबाट चाहिँ बाल बाल बचेको छ बुद्ध एयर। अन्तमा त्यो बुद्ध एयर फर्केर काठमाडौँमै पुगे। काठमाडौँमा पनि त्यो काठमाडौँको विमानस्थल सबै बन्द गरिएको थियो। लगभग आधा घन्टा जति चाहिँ अन्तर्राष्ट्रिय उडानहरू पुरै बन्द गरिएको थियो। मानव काठमाडौँको आकाश पुरै खाली गरिएको थियो र आधा घन्टा पछाडि बल्ल बल्ल बुद्ध एयरले सेफ ल्यान्डिङ गरेका थिए र सेफ ल्यान्डिङ गरिसके पछाडि त्यहाँका जुन यात्रुहरू हुनुहुन्थ्यो उहाँहरूले सुनाएको यो पीडा सुन्दा एकदमै मान्छेको आँखा रसाउँछ। हामी उहाँहरूले बोलेको प्रत्यक्ष कुराकानी पनि गर्नेछौँ र बुद्ध एयर सेफ ल्यान्डिङ गराउनका लागि कसले के के भूमिका खेले भन्ने कुराहरू पनि हामी यो भिडियोमा जानकारी गराउनेछौँ र टावरबाट कस्ता किसिमको जानकारी आए र त्यो फोटो सुरुमा कसले खिचे र त्यो सेफ ल्यान्डिङको इन्धन जुन चक्काहरू छ त्यो चक्काहरू कसरी खुल्यो भन्ने कुराहरू कसले जानकारी गरायो भन्ने विषयमा पनि हामी यो भिडियोमा जानकारी गराउनेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। के भन्न चाहन्छु भने बुद्ध एयरको जुन यो घटना हुनबाट बच्न त बच्यो, तर यत्रो ठुलो मिस्टेक कसरी हुन पुग्यो भनेर चाहिँ बुद्ध एयरका जुन प्रशासन क्षेत्रबाट चाहिँ एकदमै गहिरो रूपमा अनुसन्धान भइरहेको कुराहरू पनि हामीलाई जानकारी आएको छ। र यहाँ के भइरहेको छ भने बुद्ध एयरभित्र बस्ने जुन यात्रु भाग हुनुहुन्छ उहाँहरूले के जानकारी पाए र उहाँहरू आफ्नो ज्यान सुरक्षित तरिकाले अवतरण भइसके पछाडि उहाँहरूले एक किसिमको खुसीको आँसुहरू बगाएको छ। यो कुराहरू पनि हामी तपाईँहरू माझ राख्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, विराटनगरका लागि उडेको बुद्ध एयरको जहाज 2 घण्टापछि काठमाडौँमै अवतरण गरेको छ। आखिर बुद्ध एयरले किन यस्तो ठुलो गल्ती गर्यो? काठमाडौँबाट विराटनगरको लागि उडेका बुद्ध एयरको ATR जहाज ल्यान्डिङ गियर पाङ्रा नखुल्दा झन्डै 2 घण्टापछि काठमाडौँमै अवतरण गरिएको छ। 8:33 काठमाडौँबाट विराटनगरका लागि उडेको बुद्ध एयरको अल्फा नोभेम्बर इन्डिया जहाज विराटनगरको आकाशमा 2 फन्को लगाएर काठमाडौँ फर्किएको हो। बायाँपट्टिको ल्यान्डिङ गियरमा समस्या देखेपछि काठमाडौँ फर्किनु परेको बुद्ध एयरले जनाएको छ। काठमाडौँको आकाशमै झन्डै 10 फन्को लगाएको उक्त जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 10:16 सुरक्षित रूपले अवतरण गरिएको विमानस्थलका प्रबन्धक प्रताप बाबु तिवारीले बताएका छन्। काठमाडौँको आकाशमा उक्त जहाज 24 मिनेट होल्ड गरिएको थियो। यो जहाजलाई काठमाडौँमा अवतरण गराउन आधा घण्टा विमानस्थल बन्द गरिएको थियो। अल्टिच्युड एयरका क्याप्टेन विवेक खड्काले हेलियाबाट उक्त जहाजको तस्बिर खिचेर टावरलाई ल्यान्डिङ गियर खुलेको जानकारी गराएका थिए। त्यस्तै काठमाडौँको टावरबाट बुद्ध एयरका क्याप्टेन र इन्जिनियरले दूरबीनबाट जहाजको ल्यान्डिङ गियर खुले नखुलेको हेरेका थिए। दूरबीनबाट पनि गियर खुलेको देखेपछि जहाजका चालकलाई अवतरण गर्न सल्लाह दिएको थियो। आकस्मिक अवतरण गर्नुपर्ने सम्भावनालाई मध्यनजर गर्दै इन्धन घटाउन जहाजले काठमाडौँमा धेरै पटक फन्को लगाएको थियो। साथै आकस्मिक अवतरणको तयारी स्वरूप विमानस्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल सेना दमकल सहित उपस्थित भएका थिए। तर आकस्मिक अवतरण नभई एसुरेन्स ल्यान्डिङ भएको बुद्ध एयरले जनाएको छ। टावरबाट ल्यान्डिङ गियर खुलेको र सुरक्षित तरिकाले अवतरण गर्न सक्ने निश्चित गरेपछि चालकले जहाज अवतरण गरेका थिए। उक्त जहाज क्याप्टेन एजी शेर्पाले उडाएका थिए। जहाजमा 3 जना शिशु र बालबालिका सहित 63 यात्रु र चालक दलका 4 सदस्य गरी 77 जना थिए। विमानस्थलमा यात्रुको स्वास्थ्य जाँच गरिने र त्यसपछि अर्को जहाजमा विराटनगर पठाइने विमानस्थल कार्यालयले जनाएको छ। बुद्ध एयर आजको घटनाको छानबिनका लागि समिति बनाउने भएको छ। समितिले अनुसन्धानपछि आफ्नो रिपोर्ट नियमकारी निकाय नेपाल नागरिक उड्डान प्राविधिकरणलाई बुझाउने तयारी गरेको छ। त्यस्तै प्राविधिकरणले पनि छुट्टै छानबिन गर्ने बताएका छन्। यसैबीच सोमबार पोखराका लागि उडेको बुद्ध एयरकै अर्को जहाज गोर्खाको मनोकामना स्थित पुग्दा इन्डिकेटरमा प्राविधिक समस्या देखेपछि काठमाडौँ फर्केको थियो। दर्शकबिन, अहिले बुद्ध एयर सेफ ल्यान्डिङ भइसके पछाडि अहिले धेरैले खुसियाली मनाएको छ, धेरैको खुसीको आँसु बगेको छ। तर यस्तो किसिमको घटना नहोस् भनेर उडान भर्नुभन्दा अगाडि वर्क चेकलिस्ट हुन्छ, राम्रोसँग चेक जाँच गरेर मात्र उडान भर्नुपर्ने थियो भन्ने खालको धेरैको गुनासो रहेको छ भने अहिले जुन बुद्ध एयरले जुन किसिमको गल्तीहरू गर्दैछ यस्ता किसिमको गल्तीहरू नदोहोरियोस्। अहिले भगवानको कृपाले गर्दाखेरि ठुलो दुर्घटना हुनुबाट बचेको कुराहरू पनि धेरैले अनुमान गरिसकेको छ। तर गल्ती भने चाहिँ कता कता बुद्ध एयरले गरेको हो कि भन्ने खालको कुरा गरिराख्दाखेरि तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला भन्दै आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहन्छु। हस्त नमस्ते।